उस्तै उस्तै मुद्दामा रवि लामिछाने र नेकपा एमालेका नेताकी पत्नीमाथिको व्यवहार अहिले प्रशासनले फरक देखाउन थालेको छ। यतिसम्म कि नेकपा एमालेका सांसद तथा लेखा समितिका सभापति ऋषिकेश पोखरेल आफ्नी श्रीमतीलाई जोगाउन जोडबल गरिरहेका छन्। यसैबीच उनले उनकी श्रीमतीको स्कुल बिदा थपका लागि निवेदन लेखेर पठाएका छन्। कुरा हो मोरङको कर्सियामा रहेको उमागौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा फरार रहेकी अञ्जला कोइरालाको। संघीय संसदको सार्वजनिक लेखा समिति सभापति पोखरेलले श्रीमतीको नामको निवेदन विद्यालयका प्रधानाध्यापक झङ्कनाथ पराजुलीलाई पठाएको भेटिएको हो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइराला विराटनगरको महेन्द्र रात्रि माविकी शिक्षिका हुन्। उनीसहित 26 जनालाई प्रतिवादी बनाएर सहकारी ऐन अन्तर्गत मुद्दा दायर भएपछि कोइराला विद्यालयबाट बिदा लिएर बसेकी थिइन्। उनको बिदा शुक्रबार सकिएको थियो। त्यसपछि ऋषिकेश पोखरेल मार्फत बिदा थपका लागि अञ्जला कोइरालाको पत्र पुगेको विद्यालयका प्रधानाध्यापक पराजुलीले बताएका छन्। अञ्जला म्यामकै नामबाट निवेदन आएको छ, तर दिनुभएको मात्र ऋषि सरले हो, उनले भनेका छन्। बिरामी बिदा भन्दै प्राप्त निवेदनमा बिदाको अवधि पनि खुलाइएको छैन। ऋषिकेशकी पत्नी कोइराला रङ्गेली नगरपालिका 2 का अध्यक्ष 43 वर्षीय सन्तलाल खवास, सहकारीका अध्यक्ष शम्भु प्रसाद रौनियार लगायत 26 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालत मोरङमा 27 मङ्सिरमा मुद्दा दायर भएको थियो। यो मुद्दामा प्रतिवादी बनाइएका रोशन राजवंशी भने थुनामा छन्। धनपालथान गाउँपालिका 4 का पूर्व अध्यक्ष राजवंशी आफै पीडित भएको भन्दै प्रहरी कार्यालयमा हाजिर भएका थिए। आमाको नामको जग्गा राखेर 2073 सालमा सिभिल बैंकबाट 80 लाख रुपियाँ ऋण निकालेर आफूलाई 30 लाख रुपियाँ दिएर बाँकी अध्यक्ष रौनियारले प्रयोग गरेको उनको गुनासो छ। जिल्ला अदालत मोरङले फरार रहेका 25 जना विरुद्ध फौजदारी मुद्दामा अदालतमा हाजिर हुनका लागि अभियुक्तलाई अदालतबाट पठाउने पुर्जी जारी गरेको थियो। पुर्जी जारी भएपछि गत सोमबार सांसद पत्नी कोइरालाले 5 दिनको बिदा लिएकी थिइन्। सो बिदा शुक्रबार सकिएपछि सांसद पोखरेलले नै स्कुलमा श्रीमतीको नामको निवेदन पठाइदिएका थिए। तर सार्वजनिक लेखा समिति सभापति पोखरेलले भने विद्यालयमा श्रीमतीको नामको निवेदन पठाएको विषयमा प्रतिक्रिया दिन चाहेनन्। तपाईले बिदाका लागि पत्र पठाउनु भएको रहेछ नि भन्ने प्रश्नमा उनले मलाई थाहा छैन त्यो विषय भनेर टाल्न खोजेका छन्। सोमबारको लेखा समिति बैठकमा सदस्यहरूले पोखरेलको आलोचना समेत गरेका थिए। उनले अहिले श्रीमती आफ्नो सम्पर्कमा नरहेको पनि जिकिर गरेका थिए। सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका उनीहरूबाट 22,48,27,700 रुपियाँ बिगो असुलको पनि माग गरिएको छ। यो सहकारीका सञ्चालकले सदस्यको कागजात सङ्कलन गरेको, बैंकबाट ऋण लिने र बैंकको किस्ता सहकारीमा जम्मा गर्न लगाएका थिए। बैंकको किस्ता भन्दै ऋणीले सहकारीमा जम्मा गरेको रकम सञ्चालकले प्रयोग गर्ने गरेको आरोप रहेको छ।
समितिको बैठकै बस्दैन भन्ने सुनियो, यसो बाहिर चर्चा। 145वटा बैठक आजका मितिसम्म बसेछ। यो पनि अलिकति सार्वजनिक गर्नु जरुरी छ र संसदमा रहेका समितिहरूमध्ये 145वटा बैठक गर्ने हैन चाहिँ उपसमिति र समितिको बैठक गरेर 145वटा गरेछ भने बैठक गरेछ कि गरेन छ, सार्वजनिक लेखा समिति हरायो कि छ भन्ने कुराको एउटा चाहिँ विषय सार्वजनिक गर्नु पनि आवश्यक रह्यो। दोस्रो, केही विषयवस्तुहरू उठे, व्यक्तिगत रूपमा मसँग उठेको विषयवस्तु मैले विभिन्न ठाउँमा अभिव्यक्त गरेको छु हैन, र म यहाँ चाहिँ यो फोरममा व्यक्तिगत कुरा जो चाहिँ कानुनी प्रक्रियामा छ र म सबै परीक्षामा समावेश हुन तयार छु, त्यसकारण म यो विषय यहाँ चाहिँ छलफलको विषयवस्तु बनाएर म आफै साथीहरूले भन्नुभयो, साथीहरूको धर्म पुरा गर्नुभयो, मैले यसमा धेरै वाद प्रतिवाद गर्नु छैन, किनभने नेपालको कानुन संविधान सँग विश्वास गर्ने एउटा जनप्रतिनिधिको हिसाबले हामी सबै हौँ। त्यसमा पनि म तपाईँहरूको बिचबाट के आग्रह गर्न चाहन्छु भने त्यही कुरासँग विश्वास राख्न चाहन्छु। अब उजुरीको सन्दर्भमा कस्तो भयो सार्वजनिक लेखा समिति भने बाहिर कस्तो प्रचार गरी चाहिँ गयो भन्दा सार्वजनिक लेखा समितिको मूल काम भनेको चाहिँ महालेखाले दिएको प्रतिवेदनको छलफल गर्नु हो। तर चर्चा कसरी गरियो भन्दा बेनामे दिएका उजुरीहरूको छलफल चाहिँ सार्वजनिक लेखा समितिको छलफल भयो। मूल रूपमा गर्नुपर्ने सार्वजनिक लेखा समितिको मूल काम चाहिँ छायामा बाहिर छायामा पर्यो हैन। 112वटा चाहिँ 115वटा बैठक भइसकेछ, त्यो कुरा त अभिव्यक्त बाहिर कहीँ पनि भएन हैन। म मूल काम गरेकै। त्यसो भए ती विषयवस्तुहरूलाई पनि हामीले ख्याल गर्न पर्ने भयो। र हामीले चाहिँ एउटा यो बिचमा हामीले भदौतिर साउनतिर गरेको एउटा बैठकको निर्णय के थियो भने भदौभित्र कम्तीमा 60औं प्रतिवेदनसम्मको छलफल सकौँ भन्ने सबै साथीहरूको जोस जाँगर थियो। तर त्यो बिचमा दसैँ तिहार विभिन्न राजनीतिक कार्यक्रमहरू बिचका आन्दोलनहरू कतिपय सन्दर्भले हामीलाई समय उपयुक्त हुन सकेन। पछि अब विभिन्न राजनीतिक आन्दोलनहरू अनेक विषयले पनि हामीलाई समय हुन सकेन हैन, बाढी पहिरो अनेक कुराले हामीलाई समय दिएन। तर पनि उपसमितिका बैठक भने निरन्तर रहँदै नै आए। त्यसो हुँदा अब चाहिँ सदन सुरु हुँदा 60औं प्रतिवेदनसम्मको छलफल गरिकन हामीलाई दिएको र हामीले प्राप्त गर्ने हाम्रो जिम्मेवारीको सबैभन्दा प्रमुख काम सम्पन्न गरौँ भन्ने सबै साथीहरूको चाहिँ जाँगर देख्छु। अब म सभापतिको हिसाबले साथीहरूको सल्लाहमा म जतिखेरै र चाहिँ सहयोगमा जतिखेरै पनि हैन काम गर्ने कुरामा म तयार छु। म यसमा अरू कुरा भन्न परेन। अब एउटा लगातार उठिरहेको म चाहिँ सम्भवतः एक दुईपल्ट साथीहरूले नै भन्नुभयो, यसमा मेरो धेरै भन्नु केही छैन। अब हामी सबै दलीय सांसद हौँ, निर्दलीय सांसद होइनौँ। दलका सांसद भइसकेपछि दलको निर्णय र दलहरूको सहमतिलाई हामीले मान्ने हो। त्यसो हुँदा तपाईँ हामी सबै दलका प्रतिनिधि हौँ। दलहरूले जे निर्णय गर्छ र जे सहमति बनाउँछ त्यसै भित्र हामी बाध्यकारी छौँ हैन। म पनि त्यसैभित्र पर्छु। म यही आग्रह गर्न चाहन्छु हैन। र समिति क्रियाशील बनाउँदै र थप क्रियाशील बनाउँदै हामी केही कामहरू यो बिचमा गरौँ। एउटा चाहिँ महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले औँल्याएको बेरुजु र समिति अन्तर्गत गठित उपसमितिहरूमा भएको छलफलको कार्य प्रगति विवरणसहित बाँकी कामहरू आउने अधिवेशनमा प्रतिवेदन पेश गर्ने गरी शीघ्र कार्य सम्पादन गर्ने चाहिँ प्रयत्न गरौँ। एक। दोस्रो एउटा राम्रो कुरा उठेको छ यहाँ चाहिँ सार्वजनिक लेखा समितिले विगतमा दिएका निर्देशनहरू र त्यसको प्रगति विवरण के भएछ, सचिवालयले आउने बैठकमा त्यसको एउटा प्रतिवेदन तयारी गरेर ल्याउने कुराको चाहिँ निर्णय गरौँ। र तेस्रो कुरा चाहिँ दुईजना मान्य होइन विवरण उपलब्ध गराउँ। त चाहिँ अर्को तेस्रो विषय चाहिँ माननीय हरि ढकाल र माननीय मोहन बस्नेतलाई उपसमितिको जिम्मेवारी हामीले यहाँ आइकन गरेका छैनौँ। मोहनजी, मान्य मोहनजी, पहिले अर्थमा के छ, अलि धेरै काम अर्थ र राजुजी के छ होइन, माननीय मोहनलाई नै अर्थले रोज्ने कि भौतिकले रोज्ने भनेको ठिक छ। उठेका छन्। हामी यो 15 दिन चाहिँ अबको 15 दिन चाहिँ यो बेरुजु उपसमितिको जुन छलफल छ यसलाई चाहिँ एकदम सक्रियतापूर्वक अगाडि बढाउँ। यही बिचमा चाहिँ फेरि के रहेछ भने नेपाली कङ्ग्रेसको यो 100 दिने अभियान पनि यही बिचमा छ। विभिन्न साथीहरूलाई विभिन्न जिम्मेवारीको पनि भयो। माघ 16सम्म थप्यो। त्यसो हुँदा अब
माननीय भएको केन्द्रीय सदस्यले जिम्मेवारी पाएको छैन।
अहिले नथपौँ, अहिले नथपौँ, अहिले नथपौँ, दोस्रो बैठकमा।
होइन, 100 दिने सभापतिज्यूले सुन्न पर्यो। जति केन्द्रीय सदस्य हामी छौँ पार्टीको माननीय जो जसले जिम्मेवारी पाएको छैन, कुनै पनि केन्द्रीय सदस्य मान्य भएकोले पाएको छैन।
ए हो हजुर, मिलाउँदै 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 ठिक छ, मिलाउँदै यो 15 दिन चाहिँ हामी, यो 15 दिन चाहिँ हामी यो बेरुजु उपसमितिलाई अत्यन्त धेरै मेहनतका साथ लागौँ। अनि त्यो पछि मूल समिति र उजुरीका विषयमा छलफलमा लाग्ने गरी सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक।
सचिवलाई मात्रै होइन, यो कार्यालयमा भएको सबैलाई बोलाउने।
बस्ने बस्ने बस्ने, ठिक छ, त्यो विषय अहिले बोल्नु परेन।